ल अहिले चाहिँ भने म कोक्ताङ छेउबाट आफ्नो यता जङ्गल फर्केर हेर्दैछु है। यहाँ चाहिँ पहिले हामी घाँस दाउरा गर्ने ठाउँ यता यो जङ्गल यही नै हुन्। यता भने सरहरू आइसक्नु भएको छ है। ल साथीहरू एकदम हतारमा हुनुहुन्छ है। अहिले चाहिँ भने यता मामताङको सिरान हामी सन्तोष तामाङको गोठ देख्दैछौँ यो होइन। अब मान्छे नबसेपछि यस्तै हो। ल हरियाली हेर्नु त, यहाँनिर ल तोरी यो पछि यति राम्रो फल्छ हेर्नु त, बिरुवा यति राम्रो छ भने। ल यहाँ चाहिँ रामकुमार राईको घर है यो। अब यहाँ पनि मान्छे बस्नुहुन्न। रामकुमारजी अनि के छ? अलिकति मुभी दाजु नमस्ते।
नमस्ते।
ल ल ल रमेशजी नमस्कार, के छ?
एकदम ठिक छ।
सन्चो सुस्तै? ल ल ल बाटो अप्ठ्यारो छ होइन।
एउटा खुट्टा टेकेर सिधै बाटो निकै डेन्जर छ नि त।
ओहो सर नमस्ते।
मामताङमा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी स्तरीय गाउँपालिका स्तरीय हामी सदस्य हाम्रो अध्यक्षज्यूहरू।
त्यसै गरी ढिलो चाँडो सबैको यसो अवस्था आउँछ नै, तर पनि शक्तिमा बदल्ने उहाँले आफ्नो आत्मबलको कुराहरू उहाँले आफ्नो भावपूर्ण तरिकाले राख्दै हुनुहुन्छ। आगामी दिन जुन आज यो शोकाकुल दिन जुन हामीले यो घडीहरू बिताइरहेका छौँ, अब आगामी दिनलाई यो शोकको सतत एउटा चाहिँ आफूलाई शान्तिमा बदल्ने एउटा शक्ति आफूमा पैदा होइदियोस्। ल अहिले चाहिँ भने होइन म ठ्याक्कै घर आइपुग्न लागेँ है। अब मौसम यस्तो देख्दै हुनुहुन्छ कस्तो छ हेर्नु त, मौसम एकदम बिग्रिरहेको छ होइन। भन्नाले अब पानी बर्सातको होइन, यतिखेर अब यो नानीहरू घरमा के गर्दैछन् भन्ने कुरो एकदम चिन्ता पनि हुन्छ होइन। के गर्दैछन् पनि थाहा छैन। हामी आज घर बाहिर दुवैजना भइदिएको हुनाले है अब के गर्दैछन् त नानीहरू पनि।
के भयो? मुस्कान छ त नि।